Have a safe flight, Alice दाजु। Bye bye.
5 lakh पऱ्यो भने हाम्रो मम्मीले 3 लाखमा किन्नुभएको 17 प्रो।
तिमी पनि छ अलिकति।
खाऊ।
हेलो, नमस्ते, welcome to my channel. सबैजना सन्चै हुन्छ होला। म पनि यहाँ सन्चै आरामै ठिकठाक छु भन्दा नि अलिअलि बिरामी भयो जस्तो भएर चाहिँ अझ मैले डिफ्रेन्ट भन्छ नि आइलाइनर लगाएको होइन। अनि हामी चाहिँ आज बाहिर निस्किन लागेको छौँ। म चाहिँ ड्युटीदेखि आएर रेडी भएर निस्किँदैछौँ के अरे। अनि यहाँ छ एलिसे, ए चिन्नुहुन्छ होला नि एलिसे हो कि को हो भनेर। अनि यहाँ छ मेरो, welcome to my vlog मेरो भाइ। Thank you भन न हौ, नभने लाज लाग्छ अरे। अनि यहाँ छ चुलबुले, को छ अरे यहाँ?
म तपाईँको भ्लगमा आउनु नि मन पर्दैन।
ए ल, अहिले आउनु मन पर्दैन अरे, छोडिदिनु।
आउँछु, आउँछु।
ए आउँछिस्? यो चाहिँ को हो?
फेरि फेमस भयो भने तपाईँको पैसा मेरो हुन्छ नि त।
ल, अब हामी चाहिँ बाहिर जान लागेको छौँ। कहाँ जान लागेको छौँ र किन बाहिर जान लागेको छौँ भनेर चाहिँ तपाईँलाई भिडियोको अन्तिममा भन्छु है।
म त माइजूसँग जाने।
हेलो।
अनि यो चाहिँ जसले दिनुभएको बर्थडे गिफ्ट हो होइन।
हेलो साथीहरू, यहाँदेखि चाहिँ म भोइस कभर गर्दैछु होइन।
लुकिङ सो प्रिटी कि ह्यान्डसम।
म र भूमिराजको त्यहाँ हेर्नु नक्कल, मेरो नक्कल हेर्नु न त्यहाँ।
ब्युटिफुल।
यहाँ चाहिँ म्युजिकको साउन्ड आउँदो रहेछ, त्यही भएर चाहिँ कपिराइट लाग्छ कि भनेर मैले यसरी भोइस ओभर गर्दैछु।
हामी चाहिँ यहाँ आएको छौँ होइन धरानको यिनीहरू।
देख्न सक्नुहुन्छ नौरवलाई, नौरव चाहिँ पुरै मिल्कसेक खाँदै हुन्छ, इन्जोय गर्दै हुन्छ। उहाँलाई पुरै चिसो भइरहेको छ अरे, झन् चिसोमा अझ चिसो खाँदै हुन्छ। अनि त्यसपछि एलिस हाम्रो खानेकुरा देख्न सक्नुहुन्छ। एलिस र जेनिसको गफ जाँदैछ पुरै चपस्टिक कसरी चलाउने भनेर। कसैलाई चलाउनु आउँदैन नि त यहाँ, मलाई मात्रै आउँछ। भूमिराज पनि पुरै सिक्दै हुन्छ चपस्टिक कसरी चलाएर कसरी खाने भनेर। हेर्नु न, त्यहाँ एउटा बदाम खाँदै हुनुहुन्छ उहाँको क्यापुचिनो। त्यसपछि मेरो मिल्कसेक देख्न सक्नुहुन्छ, मिठो थियो एकदम। अनि हाम्रो आउँछ अर्को खानेकुरा, त्यसपछि फेरि आउँछ किम्बाप। किम्बाप यस्तो ठिकै थियो टेस्टमा। अनि म चाहिँ पुरै खाँदैछु क्यामेरा अगाडि राखेर पुरै कसरी किम्बाप खान्छ भनेर। नौरवलाई चाहिँ त्यस्तो मिठो लागेन अरे, मलाई चाहिँ मिठो लाग्यो। त्यसपछि म दिन्छु नौरवलाई एउटा किम्बाप, किनभने उसले फर्स्ट टाइम खाएको अरे नि त, अनि कस्तो हुन्छ भनेर। त फर्स्ट टाइम खाँदै उसलाई चाहिँ मन परेन अरे। मेरो चाहिँ वान अफ the best नै पर्छ, मलाई चाहिँ एकदम मनपर्छ चिकन किम्बाप। त्यसपछि म पुरै एलिसलाई पनि दिँदै थिएँ, एलिसले पनि खाँदै हुन्छ, तर उहाँलाई पनि त्यस्तो मन परेन अरे। म चाहिँ पुरै खाँदै थिएँ गम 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 गम, किनकि मिठो लाग्छ नि त। अनि पुरै क्यामेरा अगाडि तेर्साएर भूमिराजलाई देखाएर म चाहिँ खाँदैछु होइन। साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भोइस ओभर पनि सुनिदिनु होला। त्यसपछि आउँछ एलिसको केक काट्ने पालो। केक ल्याइदिनु भयो। यो केक चाहिँ हामीले रोशनी दिदीकोबाट अर्डर गरेको थियौँ, उहाँको केक एकदम मनपर्छ मलाई चाहिँ। अनि त्यसपछि आउँछ फोटो सेसन। फोटो सेसन नगरिकन त केही काम हुँदैन नि त अहिलेको जमानामा, त्यही भएर फोटो खिच्ने अनि मात्र खाने। अब एलिसले केक काट्दै हुनुहुन्छ। केक काटिसकेपछि हाम्रो ग्रुपमा सबैभन्दा ठुलो भनेको भुमराज सर हुनुहुन्छ। भुमराज सरलाई खुवाएर दुईजनाले खुवाउने, एकजनाले काट्ने त खानु हतार परिसक्यो दुवैजनालाई। अनि पुरै एलिसले खुवाइदिनु भयो। अब एलिसले पनि मामालाई खुवाइदिनु हुँदैन है, अब आफै खाँदै हुन्छ हेर्नु त भुमराज। अब मेरो पालो आयो, एलिसले मलाई खुवाइदिनु भयो, तर मैले चाहिँ उहाँलाई खुवाइदिनँ, बिर्सेँ। अब नौरव त्यसै गरी आउँछ, ऊ आफै हात चाट्दै हुन्छ, अरूलाई खुवाउनु छैन, आफै खाने। त्यसपछि आउँछ जेनिस, जेनिसले खुवाउँदै हुनुहुन्छ पुरै, ऊ आफै आ गर्दै हुन्छ। अनि अरूकोलाई खुवाउनु पर्ने ठाउँमा आफ्नो आ हुँदैछ मुख, त्यसपछि आफै खानुहुन्छ ऊ। हेर्नु त एलिस चाहिँ जिल्ल। अब हामी बाई बाई भन्दैछौँ, बाई।
साथीहरू, एउटा कुरा थाहा छ तपाईँहरूलाई, हामी केक एन्ड को गएर पनि यहाँ युएई पनि आएको छौँ कि। त्यहाँ चाहिँ पिज्जा पनि थिएन, अनि पर्कको यो पनि त्यस्तो बेसी थिएन। अनि हाम्रो दुईजना चाहिँ पर्कको एकदम धेरै बिगेस्ट फ्यानहरू हुनुहुन्छ नि त। अनि उहाँहरूलाई अनि नौरवलाई चाहिँ पिज्जा नखाइ भएन, पिज्जा पिज्जा पिज्जा। यहाँ अलिक लाइट आएको छ, मैले यहीँ बनाएँ कि। अनि पिज्जा खाने अरे, अनि त्यही भएर पिज्जा लिएर पिज्जा खानुको लागि हामी युबेरी आएको छौँ होइन। युबेरीमा पनि कस्तो राम्रो भएको छ, एकदम शान्त छ। तर त्यहाँको भन्दा चाहिँ यहाँ चाहिँ अलिक उयो है खुल्ला, त्यहाँ चाहिँ एकदम कोची भएर। पहिला चाहिँ तर केक एन्ड कोमा खानेकुरा कस्तो मिठो मिठो पाउँथ्यो कि, तर योपालि मलाई त्यस्तो मन परेन। ठिकै यहाँ हुन्छ। उहाँ चाहिँ हिँडेर पनि पुरै गरेर थकित हुनुहुन्छ। उहाँको चाहिँ हामीले केक काटेको छौँ, उहाँलाई चाहिँ एकदम लाज लाग्छ। अनि उहाँ चाहिँ रोमानिया जाँदै हुनुहुन्छ, ए सरी पोर्चुगल जाँदै हुनुहुन्छ, बिर्सिहाल्दो रहेछ। अनि थाहा छ एउटा कुरा, यो चाहिँ क्या, यो चाहिँ एकदम चक्क गरेर
नदेखाउनु, म तपाईँको भ्लगमा नआउने।
नआइदिनु त, म देखाउँछु। यो चाहिँ पुरै काम बिगारेर बसिरहेछ। त्यो पिङ छ, यो पिङलाई नै यसले टुटाइदियो पो त पुरै।
म नआउने।
यो चाहिँ आफ्नो घर जस्तो लागिरहेछ मलाई। अनि यहाँ चाहिँ आउँदै हुनुहुन्छ मेरो श्रीमानज्यू, उहाँ चाहिँ कहाँबाट आउनुभएको अरे?
म लेटिङ गराएको।
लेटिङ गरेर आउनुभएको अरे।
यो चाहिँ हाम्रो पिज्जा हो। लु खाऊ न साथीहरू।
19 किन्दिनँ नि त, जति आए पनि त्यो भनेर
काट्नु न।
पिज्जा।
19 5 लाख पऱ्यो भने हाम्रो मम्मीले 3 लाखमा किन्नुभएको 17 प्रो म्याक्स, चाँडै 2 लाख कतिमा।
अब चाहिँ हामीले होइन यहाँ चाहिँ खानपिन गरेर सबै गरेर सकायौँ, अब घर जान्छौँ।
तपाईँले त एउटा मात्रै छ त।
त्यहाँदेखि भिडियो खिच्नै बिर्सेछु साथीहरू मैले। Thank you so much for watching. Keep supporting, keep loving, take care, bye, love you.